हेलो गाइजहरू, नमस्कार सम्पूर्णमा। मेरो युट्युब च्यानलमा सबैलाई स्वागत छ। मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। र बिहान म सुतेर चाहिँ साँझ 5 बजीतिर उठेर, 5:30 बजीतिर उठेर तपाईँको माझमा यसरी बिहान पकाइसकेको सब्जीहरू, तरकारीहरू होइन, दालहरू चाहिँ अब गरम गर्दैछु, टटाउँदैछु होइन। अब साँझ अब नाइट ड्युटीको लागि अब यसरी खाना तताएर प्याक गरेर लिएर आउनुपर्छ होइन। म चाहिँ साँझ उठेँ, उठिसकेपछि अब एकछिन बसेँ, त्यसपछि अब कपडा धोएँ। कपडा धोइसकेपछि अब तरकारीहरू प्याक गर्ने, दालहरू प्याक गर्नको लागि अब टटाउँदैछु। अब टाटिरहेछ, हेर्नुहोस् त यी। अब दाल अब भगभग उम्लिरहेछ होइन। तरकारी चाहिँ अब टाटिसकेको छ। अब त्यसपछि चाहिँ म बुरुस थिएन, मेरो बुरुस थिएन। त्यसपछि दोकानतिर गएँ, दौडेर कुदेर बिस्तारै बिस्तारै सिँढीबाट तलतिर झर्दैछु। तल हाम्रो चाहिँ बङ्गालीको दोकान छ होइन। अब बङ्गालीको दोकानमा गएर एउटा बुरुस लिएर आउनुपर्छ भनेर चाहिँ, बुरुस चाहिँ थियो होइन, तर अलिकति पुरानो भएको थियो, अनि त्यही भएर चाहिँ नयाँ चलाउन भन्ने हिसाबले चाहिँ बुरुस लिएर आएको। अब गइरहेको छु ल, अब बङ्गाली पसलमा गएर अब लिएर आउँछु। अब उता गएर चेक गर्छु। अब गइपुगेछु होइन। कुन चाहिँ लगौँ, कुन चाहिँ लगौँ भन्ने भइरहेछ है। अब सायद कुन चाहिँ लग्छु होला मैले होइन, यताबाटको अब हो त्यही लिन्छु, रातो खालको चाहिँ। यो चाहिँ अलि राम्रो लाग्यो, त्यही भएर चाहिँ अब कुन चाहिँ होला? अहँ, होइन होइन, अर्को पहेँलो खालको, पहेँलो खालको चाहिँ लिएर आउने रहेछु होइन। अनि गएँ, अनि बुरुस चाहिँ गएर अब छानेर चोइस गरेर यो माछा चाहिँ हो होइन, माछा चाहिँ यसमा छ, माछा चाहिँ राखेको छ यसमा चाहिँ। अनि माछा हेरेपछि मैले चाहिँ अब पसलमा चाहिँ साउजीलाई चाहिँ बुरुस भनेको 3 रुपियाँ कति पैसा पऱ्यो होइन, 3.5 रिङ्गेट चाहिँ पऱ्यो। लगभग नेपाली चाहिँ तपाईँको 30 रुपियाँ, 90 रुपियाँ चाहिँ पऱ्यो होइन। एक रुपियाँको चाहिँ अब 30 32 छ भनेपछि 90 92 रुपियाँ पऱ्यो। अनि त्यसपछि केरा खान मन लाग्यो है, केरा खान मन लाग्यो, झ्याप्प केरा एउटा खाइदिएको किनेर साउजीबाट 1 रिङ्गेटको 30 रुपियाँ, नेपाली 30 रुपियाँ पर्छ होइन। अब 30 32 रुपियाँ पर्छ 1 रिङ्गेटको केरा खाएर। अब द्रुत गतिमा चाहिँ म अब रुमतिर जान्छु। अब रुमतिर गइसकेपछि अब नुहाउने छ, धुवाउने छ होइन। अब सबै कुरा बाँकी छ अझै, त्यही भएको कारणले गर्दाखेरि अब झ्याप्प गर्दै थिएँ। एकजना झ्याप्प एउटा केटी चाहिँ अब त्यहाँनिर चाहिँ अब गइराख्नु भएको थियो है, हाम्रो चेली। त्यसपछि चाहिँ अब झ्याप्प लगाएर माथितिर सिँढीबाट गइरहेको छु। अब सिँढीबाट माथितिर जाँदै गर्दा जाँदै गर्दा अब भिडियोहरू बनाउन मन लाग्यो, बनाइराखेको छु। बाहिरको वातावरण पनि देखाइरहेको छु, भिडियो पनि बनाइरहेको छु होइन, सिँढीको भिडियो पनि बनाइरहेको छु, बाहिरको वातावरण पनि देखाइरहेको छु। सुन्दर थियो। अब पानी आउने आउने जस्तो गरिरहेको थियो होइन। अब आकाशमा बादल लागिरहेको थियो, एकछिनपछि हल्का पानी पनि आयो। अनि त्यसपछि रुम गएँ। रुम गइसकेपछि अब तपाईँको माझमा अब त्यहाँनिर चाहिँ अब उ गर्ने थियो, अब सब्जीहरू तरकारीहरू प्याक गर्नुपर्ने थियो। अब तरकारी प्याक गर्ने, अब गरम तताएर मात्र आएको होइन। अनि सब्जीहरू चाहिँ अब तरकारीहरू चाहिँ अब दालहरू चाहिँ अब तपाईँको माझमा अब प्याक गर्नुपर्ने थियो। अब सबैभन्दा पहिला चाहिँ दाल प्याक गरेँ। अब दुईजनाले खाना खान्छ, दुईजनाले खाना खाइसकेपछि चाहिँ अब प्याक गरेँ। अब प्याक गरिसकेपछि चाहिँ अब लाभरले बाँधेँ। लाभरले बाँधिसकेपछि चाहिँ अब एकछिनपछि चाहिँ अब तपाईँको माझमा अब उ भयो। अनि त्यसपछि चाहिँ अब हरेक कुराहरू भइसकेपछि चाहिँ अब मैले चाहिँ उ गरेँ, अब तरकारी चाहिँ प्याक गरेँ होइन। तरकारी प्याक गरेँ। तरकारी प्याक गरिसकेपछि अब एकछिनपछि तरकारी प्याक गर्दैछु। एउटा अन्डा मात्र बाँकी थियो है। बिहान चाहिँ छवटा अन्डा लगेको, अब एउटा अन्डा मात्र बाँकी थियो। अनि त्यसपछि एउटामा एउटा अन्डा हालेँ, अनि त्यसपछि अरू तरकारीहरू चाहिँ प्याक गरेँ होइन। अब यसरी चलिरहेछ है, अब यसरी चलिरहेछ अब जिन्दगीहरू। अब त्यसपछि चाहिँ अब तरकारी प्याक गरिसकेपछि अब सकेको छैन, अझ चाहिँ अझै बाँकी छ होइन, अझै बाँकी छ। अब तरकारीहरू प्याक गर्दैछु, बनाउँदैछु, उ गर्दैछु, सबै कुराहरू हुँदैछ। त्यसपछि चाहिँ अब दुवै चिजहरू चाहिँ अब प्याक गरिसकेपछि अब भाँडा त माझ्नु पऱ्यो। अब टक्क लगाएर चाहिँ भाँडा माझ्दैछु। द्रुत गतिमा भाँडा माझिरहेको छु होइन। द्रुत गतिमा भाँडा माझ्दैछु। पहिला चाहिँ अब तरकारीको भाँडा माझेँ, त्यसपछि चाहिँ अब दालको पालो आउँछ, अब माझ्दैछु होइन। अब तरकारीको भाँडा चाहिँ माझिरहेको छु। र देख्न सक्नुहुन्छ मजाले है, मजाले मजाले देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ होइन। अब के गर्नु, गर्मी थियो है, गर्मी थियो, अलिअलि पसिना पनि आइरहेको थियो। अब त्यसपछि द्रुत गतिमा चाहिँ अब भाँडाहरू माझेर चाहिँ त्यसपछि चाहिँ अब तरकारीको सक्यो। अब त्यसपछि अब दालको पालो आउँछ होइन। तरकारीको चाहिँ अब सकिने लाग्यो, अब सकिहाल्यो, यहीँ सकिहाल्यो होइन। अब चाहिँ अब तरकारीको सक्यो, अब दालको पालो आयो। दालको पनि अब द्रुत गतिमा त्यही तरिकाले माझेँ, अब जोस जाँगर निकालेर अब त्यही तरिकाले माझेँ होइन। त्यसपछि चाहिँ के गर्छु होला मैले चाहिँ होइन, त्यसपछि चाहिँ के गर्छु होला ल त। अनि ल हेर्नुहोस् है, अब चाहिँ त्यो अब अलिकति अलिकति दालहरू बसेको थियो होइन, त्यही भएर चाहिँ अलिक टाइम लाग्यो चाहिँ। अब तरकारीको चाहिँ अलिक चाँडै नै भइहाल्यो, दालको चाहिँ अलिकति टाइम लाग्ने रहेछ होइन, अलिअलि बसिराखेको हुन्छ, उसमा भाँडामा पनि बसिरहेको छ, त्यही भएको कारणले गर्दाखेरि। ल अब त्यसपछि चाहिँ अब भाँडा माझेँ, भाँडा माझिसकेपछि चाहिँ अब दाइहरू यताउति गर्दै हुनुहुन्थ्यो। अब म चाहिँ नुहाउनुपर्छ भन्ने हिसाबले चाहिँ अब नुहाउने प्लानिङमा सोच्दै अब यता गर्दै उता गर्दै अब भाँडा माझ्दै यताउति गर्दै त्यसपछि चाहिँ अब साफसफाइ पनि गर्नुपऱ्यो होइन। अब ग्यासहरू चुल्हाहरू सफाइ पनि गर्नुपऱ्यो, पानी पनि फाल्नु पऱ्यो होइन। अब सबै कुराहरू गर्दाखेरि चाहिँ अब तपाईँको माझमा अब ग्यास चाहिँ अब द्रुत गतिमा जति भाँडा जोस जाँगरले माझेको थिएँ, अब ग्यास पनि त्यही तरिकाले अब साफ गर्नुपऱ्यो। त्यो भएको कारणले गर्दाखेरि ग्यास पनि द्रुत गतिमा साफ गरेँ, यता गरेँ उता गरेँ, सबै कुराहरू गरेँ होइन। त्यसपछि चाहिँ अब अलिकति आराम गर्न मन लागिरहेको थियो, फेरि हतार हतारमा टाइम पनि भइसकेको रहेछ होइन, टाइम पनि भइसकेको रहेछ। त्यो भएको कारणले गर्दा यता गरेँ उता गरेँ, यसै गरी अब चाहिँ आजको कामलाई चाहिँ अब सबै काम सकाएर अब ड्युटी आउने प्रयासमा, अब नुहाउने धुवाउने कार्यक्रमलाई चाहिँ अब अगाडि बढाउने कोसिस गरिरहेको थिएँ होइन। ठिक छ, मेरो भिडियोलाई हेरिदिनु भएकोमा thank you so much सम्पूर्णमा है। अब सबैले साथ सहयोग सपोर्ट गर्नुहोला है त। सबैमा मिठो सम्झना छ। फेरि अर्को भिडियो लिएर तपाईँहरूको माझमा आउने प्रयास गर्नेछु है त।